हावापानीका कारण थरीथरीका अन्न तथा फलफूल उत्पादन गरी आत्मनिर्भर बन्ने मात्र होइन, नेपाललाई निर्यात गरी अर्थतन्त्र सुधार गर्न सक्ने सम्भावना युक्त देश मानिन्छ। भौगोलिक रूपमा नेपाल सानो देश भए पनि सम्भावनाका हिसाबले धनी मानिन्छ। हिमाल पहाड तराईको भूबनोट र हावापानीका कारण थरीथरीका अन्न तथा फलफूल उत्पादन गरी आत्मनिर्भर बन्ने मात्र होइन, निर्यात गरी अर्थतन्त्र सुधार गर्न सक्ने सम्भावना युक्त देश मानिन्छ। तर यो भनाइ अहिलेसम्म यथार्थमा परिणत हुन सकेको छैन। जति सम्भावना भए पनि नेपाल आयातमा निर्भर छ। त्यसैले त नेपालमा सियो समेत बन्दैन भनिन्छ। तर नेपालबाट कुनै वस्तु निर्यात नै नहुने भन्ने होइन, तर जति निर्यात हुन्छ त्यसको कैयौं गुणा आयात हुन्छ, जसले गर्दा देशको अर्थतन्त्रमा ठूलो प्रभाव परिरहेको छ। नेपालको निर्यात क्षेत्रमा असीम सम्भावना छन्, तर त्यसको उपयोग गर्न नेपाल चुकिरहेको छ। निर्यात वृद्धि गर्न सरकारले अनेकौं उपायमाथि निरन्तर छलफल गरिरहेको हुन्छ। विज्ञ तथा सरोकारवालासँग बारम्बार निर्यात बढाउन के कस्ता उपाय तथा नीति अवलम्बन गर्नुपर्छ भनेर ठूलो रकम खर्चिएर सेमिनार गोष्ठी आयोजना गरिन्छ। तर सरकारको गराई र बोलाइमा तादम्यता मिलेको देखिँदैन। त्यसको ज्वलन्त उदाहरण हो अर्ग्यानिक सर्टिफिकेसन अर्थात् जैविक प्रमाणीकरण। पछिल्लो समय लोकल तथा अर्ग्यानिकको नाममा विभिन्न पसल, मार्ट, सुपर स्टोर धमाधम खुलिरहेका छन्। धेरै व्यवसायीले अर्ग्यानिक सामग्री भन्दै खुलेआम बिक्री गर्दै आएका छन्। सर्टिफिकेसन नभएको हुँदा पूर्ण रूपमा अर्ग्यानिक हो भनेर भन्न सकिने अवस्था छैन। हुन त स्वदेशी बजारका लागि सर्टिफिकेसन आवश्यक छैन, तर निर्यातका लागि गुणस्तर, विषादीको मात्रा सबै आवश्यक पर्छ। सरकारसँग अर्ग्यानिक वस्तुको परीक्षण गरी सर्टिफाइड गर्ने छुट्टै निकाय नहुँदा निर्यातमा ठूलो समस्या रहेको बताउँछन् व्यवसायी सरोज अधिकारी।
एउटा आगामी समयमा चाहिँ नि अर्ग्यानिक बेसको एउटा काम गर्ने भनेर हामीले काम पनि अगाडि बढाएको छौँ। र एउटा अहिलेको समस्या फेरि त्यो पार्टमा के छ भन्दाखेरि सम्बन्धित यस्तो खालको निकाय डेभलप भइसकेको छैन कि हामीलाई अर्ग्यानिक सर्टिफाइड, किनभने बाहिरको कन्ट्रीमा हामीले कुनै पनि चिज एक्सपोर्ट गर्छौँ भने त त्यहाँ त एउटा सर्टिफिकेट त हुनु पऱ्यो सर्टिफाई गर्ने, त्यो चिज चाहिँ अहिलेसम्म उपलब्ध भएको छैन होइन। र त्यो कारणले गर्दा पनि हामीले अहिले सुरुवात अब त्यो हो भन्नेमा भोलिको दिनमा पनि नहोला भन्न त हामीले मिल्दैन, किनभने हामी एकदमै पेसिमिस्टिक भएर बस्नु पनि भएन, अप्टिमिस्टिक त हुनै पऱ्यो बिजनेसमा। खाद्यबाट हामीले कुनै एउटा नेपाली प्रोडक्टलाई बाहिर एक्सपोर्ट गर्छु भन्दाखेरि यहाँबाट मतलब कि ल यो अर्ग्यानिक हो कि होइन कि अथवा यसको प्यारामिटर्सहरू कस्तो हो भन्ने किसिमको हामीले यदि चाह्यौँ भने त्यो पाउनु कठिन छ क्या। र फेरि कस्तो पनि हुन्छ भन्दाखेरि हामीले यहाँबाट लिएर त्यतिकै पठाए पनि उनीहरूको क्वारेन्टाइन त हार्ड छ, उनीहरूले त्यो क्वारेन्टाइनमा आफ्नो क्वारेन्टाइनमा हेरेर उनीहरूको प्यारामिटर मिलेन भने त उनीहरूले त रिजेक्ट गरिदिन्छ, कन्साइनमेन्ट नै रिजेक्ट गरिदिन्छ उनीहरूले बाहिरको त। त्यो भएर त्यस्तो खालको वातावरण चाहिँ बनिसकेको छैन कि नेपालमा अझै।
सरकारको छुट्टै निकाय नभए पनि पछिल्लो समय कृषि वैज्ञानिकबाट स्थापित अर्ग्यानिक सर्टिफिकेसन नेपाल ओसिएनले स्वदेशमै प्रमाणीकरण गर्दै आएको छ। अन्तर्राष्ट्रिय प्रमाणीकरण सञ्जालको सदस्य रहेको ओसिएनको लोगो र प्रमाणपत्र प्रयोग गरेर युरोपका अधिकांश मुलुक, Japan, America, Thailand, Malaysia, Vietnam, Sri Lanka लगायत देशमा कृषिजन्य वस्तु निर्यात गर्न सकिन्छ। तर परीक्षणका लागि ठाउँ ठाउँमा ल्याब नहुँदा भने समस्या रहेको बताउँछन् अर्ग्यानिक सर्टिफिकेसन नेपालका प्रबन्ध निर्देशक गोविन्द शर्मा।
यस्तो छ, अब अर्ग्यानिक सर्टिफिकेसन गर्न आइसिएस, थर्ड पार्टी र पिजिएस भनेर तिनवटा तरिका हुन्छ यसको।
हजुर।
ल सबै तरिकामा सोसियल अडिट नै सबभन्दा बढ्ता, फार्म डकुमेन्टेसन र सोसियल अडिट बढ्ता प्रयोग हुन्छ र आवश्यकता अनुसार ल्याब परीक्षणहरू पनि हुन्छ।
हजुर। हजुर।
अब यसमा हाम्रो उसको पिजिएसको लागि चाहिँ हसेराबाट गरिन्छ, हसेरा एग्रिकल्चर रिसर्च एन्ड ट्रेनिङ सेन्टरबाट।
हजुर।
र आइसिएस र थर्ड पार्टीको लागि ओसिएन अर्ग्यानिक सर्टिफिकेसन नेपालबाट गरिन्छ।
हजुर।
अनि अब यो तिनवटा तरिका नेपालमा प्र्याक्टिसमा छन् र राम्ररी भइराखेको छ। यस्तो छ, त्यो गर्न हामीले नै गर्छौँ। त्यसमा के हुन्छ भने जसको सर्टिफाई गर्नुपर्ने हो उहाँले हाम्रो यो देशको लागि यो मार्केटको लागि भनेर हामीलाई थाहा दिनु पर्यो।
हजुर। हजुर।
त्यो भएपछि हामीले त्यो देशको सर्टिफाइङ बडीसँग कोअर्डिनेसन गरेर त्यहाँको स्ट्यान्डर्ड अनुसार गरिदिन्छौँ।
हजुर।
त्यो हामीलाई पहिला थाहा हुनुपर्छ यो देशमा यो बजारको लागि भनेर, अमेरिकाको लागि हो कि युरोपको लागि हो कि जापानको लागि हो कि भनेर थाहा हुनु पर्यो। त्यो भएपछि हामी त्यहाँको सर्टिफिकेसन बडीसँग पहिला कोअर्डिनेट गरेर गराउँछौँ।
हजुर।
यीबाट गरेर जान सक्छ, त्यो छुट्टा छुट्टै छुट्टा छुट्टै गरिराख्नु पर्दैन। गाह्रो नै चाहिँ छैन, तर हाम्रोमा ल्याबहरूको सङ्ख्या कम भएको हुनाले लिमिटेड ल्याबहरूमा रिलाइ गर्नुपर्छ हामीले।
हजुर।
त्यसले गर्दाखेरि अब कतिपय भनेको एकछिनको लागि भनौँ, कुनै अब पोखरा बेस पार्टीको सर्टिफिकेसन गर्नु पर्यो भने पनि सर्टिफिकेट त्यो ल्याब टेस्टको लागि काठमाडौँ आउनु पर्यो, त्यो सर्टेन हर्डल्स भयो, तर त्यस्तो ठुलो समस्या छैन।
हाल नेपालमा उत्पादित वस्तु नगण्य मात्रामा निर्यात हुँदै आएको छ। नेपाली उत्पादन नगण्य मात्रामा निर्यात हुनुको एउटा कारण उत्पादनको गुणस्तर पनि हो। प्रतिस्पर्धात्मक बजारमा गुणस्तरीय सामग्री महत्त्वपूर्ण हुन्छ, तर हालसम्म अर्ग्यानिक वस्तु परीक्षण तथा सर्टिफाइड गर्ने सरकारसँग छुट्टै निकाय नरहेको स्वीकार गर्छन् खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता मोहन कृष्ण महर्जन।
भोलिन्टरी नेचर हुन्छ, त्यो हाम्रोबाट होइन।
हजुर। हजुर।
त्यही भएर अर्ग्यानिकको त अब त्यो भोलिन्टरी सर्टिफिकेट हो नि त, तपाईँले अब आवश्यक भयो भने लिन्छ, जसलाई आवश्यक छैन त्यसले लिँदैन।
हजुर। हजुर।
त्यही भएर हामी त रेगुलेटरी एजेन्सी भनेपछि म्यान्डेटरी हुन्छ हाम्रो होइन।
हजुर।
त्यो अर्ग्यानिक चाहिँ छुट्टै पाटो भयो, त्यो बाहिरबाट सर्टिफिकेट गर्छन् अनि पठाउँछन्, त्यस्तो हुन्छ। प्रयोगशाला भन्दा पनि सिस्टम हो त्यो होइन, त्यहाँ प्रयोग गरेको छ कि छैन भन्ने टेस्टको त्यति मिनिङ हुँदैन त्यसमा।
हजुर। हजुर।
त्यहाँको प्रोसेसहरू, त्यो प्रक्रियाहरू कसरी उत्पादन गरेको छ भन्नेमा त्यो हेर्छन् मान्छेहरूले।
ए।
कृषि मन्त्रालयको पनि मापदण्ड छ।
हजुर।
अहिले अब नार्को इडी हेड भएको एउटा ऊ छ समिति।
अहिले पनि केही ठूला व्यवसायीले अर्ग्यानिक वस्तु निर्यात गर्नु परेमा सम्बन्धित मुलुकका प्राविधिकसँग समेत प्रमाणित गराउनु पर्ने बाध्यता छ। त्यसकारण तत्काल सरकारले ठाउँ ठाउँमा अर्ग्यानिक वस्तुको परीक्षणका लागि आवश्यक प्रयोगशाला सञ्चालन गर्नुपर्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।